संविधान दिवसको त्यो शोकमग्न समारोह, संविधान दिवसमा किन बोलेनन् बालेन शाह? राष्ट्रपति पौडेलको पछिल्लो कदममा के भन्छन् प्रथम राष्ट्रपति रामवरण यादवले? शीतल निवासमा चियापनमा को को पुगे तस्बिरहरू हेर्न सक्नुहुनेछ। जेनजी आन्दोलनमा नेताहरूले उठाए नेपाली सेनाको भूमिकामाथि प्रश्न, अनियमितता फेला परे तुरुन्तै कारबाही गरिन्छ मन्त्री घिसिङ। केपी ओली, रमेश लेखक, छवि रिजाललाई पक्राउ गर्न जेनजीको माग, सुहाङ नेमाङले मागे माफी। मुलुक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ राष्ट्रपति रामचन्द्र पौडेल। गृह मन्त्रालयमा राखियो सहायता कक्ष, समस्या परे 9851360603 मा फोन गर्न आग्रह। राजावादी लाइनमा रासोपा पूर्व महामन्त्री मुकुल ढकाल। देशलाई धोका दिने बेला होइन, ऊर्जा क्षेत्र उकास्ने सुनौलो अवसर हो हितेन्द्र देव शाक्य। संविधान र राष्ट्रपति संस्थालाई खारेज गर्न खोजियो, मैले जोगाएँ दाहाल। देउबाको गर्दनमा धारिलो हतियारको चोट, उपचारमा लागे 12 टाँका। मैले के गल्ती गरेको थिएँ, मेरो घर जल्यो शशाङ्क कोइराला। काङ्ग्रेसका निर्णय देउबामाथि आक्रमणको निन्दादेखि संसद विघटनको विरोधसम्म। जेनजी आन्दोलनका घाइतेलाई भेट्न अस्पताल पुगिन् पूर्व राष्ट्रपति भण्डारी। कार्यालय जले पनि हाम्रो इच्छाशक्ति कहिल्यै जल्दैन, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। विश्वप्रकाशको आह्वान, मेरो जग्गा जमिन, बैंक खाता सबै सम्पत्तिको जाँच गरियोस्। विष्णु पौडेल ठानेर मलाई आक्रमण गरे। तोकिएको मितिमा निष्पक्ष, शान्तिपूर्ण र भयरहित चुनाव सुनिश्चित गर्न एकीकृत समाजवादीको माग। 2 खर्ब बराबरको संरचना नष्ट भयो, अब सबै मिलेर पुनर्निर्माण गरौँ मन्त्री घिसिङ। राष्ट्रसङ्घ कर्मचारी not a target भन्दै मौन धारणामा। दशैंका लागि 13,000 बढी भेडाचाङ्ग्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइयो र अन्तिम समाचार रहेको छ। डोनाल्ड ट्रम्प र सी जिनपिङ 3 महिनापछि टेलिफोन वार्ता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 असोज 4 गते शनिबार, सेप्टेम्बर 20 2025। आज असोज कृष्ण चतुर्दशी, चतुर्दशी श्राद्ध, नेपाल सम्बत 1145, सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त साँझ 6:02 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। दर्शक महानुभाव, साथै हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। जेनजी आन्दोलनलाई दुरुपयोग गर्दै आततायीहरूले आगजनी गरेको राष्ट्रपति भवनमा शुक्रबार संविधान दिवस शोकमग्न माहौलबीच सम्पन्न भयो। अगार बनेका संरचनाबीच फुलेका फूल आँसु झार्दै थिए। जसरी आन्दोलनका निष्ठावान युवाहरू परिवर्तनका सपना बोकेर सडकमा उत्रिएका थिए, तर अवसरवादी हातहरूले राष्ट्रका धरोहर जलाए। समारोहमा प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय यादव, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायत शीर्ष नेता उपस्थित थिए। विदेशी राजदूतहरू पनि विस्मित हुँदै जलेका संरचनातर्फ हेरे, कतिले तस्बिर समेत खिचे। पौडेलले संविधान दिवसमा स्थायी शान्ति, सुशासन र समृद्धिको प्रतिज्ञा गर्दै भ्रष्टाचार अन्त्यका लागि सबैलाई आह्वान गरे। समारोहमा जेनजीका प्रतिनिधिलाई विशेष मान्यता दियो, जसले नयाँ शक्ति उदायको सन्देश दियो। यो समारोहले विध्वंसपछि पनि मुलुक उठ्ने साहस र उत्थानशीलता देखाएको छ, जसरी आँसुमा भिजे पनि फूल निरन्तर फुलिरहेका छन्। असोज 3 गते देशभर संविधान दिवस मनाइयो। 7 दशक लामो संघर्ष बलिदानको जगमा 2072 असोज 3 गते जारी संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै समावेशी तथा समानुपातिक प्रणाली अँगालेको हो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि संविधानमाथि प्रश्न उठेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको संरक्षणको अधिकार प्रयोग गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरे पनि यो कदम संविधान विपरीत भएको टिप्पणी गरिएको छ। त्यस्तै कार्कीले गरेको प्रतिनिधि सभा विघटनलाई पनि असंवैधानिक ठहरिएको छ। यद्यपि संविधान दिवस यही सरकारकै अध्यक्षतामा सैनिक मञ्च टुँडिखेल र राष्ट्रपति कार्यालयमा समारोह सहित मनाइयो। प्रमुख दलका नेताहरूले शुभकामना सन्देश दिए भने काठमाडौँका मेयर बालेन शाह मौन रहे। संविधान दिवसमा बालेनको अनुपस्थिति र प्रतिक्रिया नआउनु धेरैका लागि रहस्यमय मानिएको छ। कतिपयले उनलाई प्रत्यक्ष कार्यकारी सरकार प्रमुखको अवधारणासँग जोड्दै संविधानकै विकल्पबारे रणनीति बनाउन लागेको आशंका व्यक्त गरेका छन्। प्रथम राष्ट्रपति रामवरण यादवले जेनजी आन्दोलनपछि मुलुकमा बनेको नयाँ परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान अनुसार निकासको बाटो पहिल्याएको बताएका छन्। उनले ठूलो उथलपुथल बीच पनि संविधान पूर्ण रूपमा नष्ट नभएको र राष्ट्रपतिको भूमिका संविधानता पालक तथा राष्ट्रिय एकता सम्वर्धन गर्न रहेको बताएका छन्। उनका अनुसार अन्तरिम सरकार संवैधानिक प्रक्रियाबाटै बनेको हो, अब विधि विधान अनुसार अघि बढ्नुपर्छ। उनले 6 महिनाभित्र हुने चुनावपछि संविधान फेरि मार्गमा आउने विश्वास व्यक्त गरेका छन्। यादवले सरकार र सुरक्षा कर्मीको कमजोरीले भदौ 23मा नरसंहार भएको बताउँदै दोषी पहिचान गरी कारवाही गर्न माग गरे। उनले भ्रष्टाचार नियन्त्रण, शिक्षा, रोजगारी र स्वास्थ्यमा पहुँच विस्तार गरी युवा पुस्ताको चाहना अनुसार अघि बढ्नुपर्नेमा जोड दिए। कार्की नेतृत्वको सरकारलाई दलहरू र जेनजी युवाले संयमता र सहयोग गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय एकता कायम गर्दै चुनावमा जानुपर्ने र जनताको म्यान्डेट अनुसार संविधानलाई समयसापेक्ष परिमार्जन गर्न सकिने उनले स्पष्ट पारेका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपति कार्यालय शीतल निवासमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पूर्व प्रधानमन्त्री, पूर्व सांसद, जेनजी आन्दोलनका अगुवा लगायत पुगेका थिए। साथै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीहरू र शीतल निवास पुगेका थिए। पूर्व राष्ट्रपति रामवरण यादव र विद्या भण्डारी पनि चियापान समारोहमा सहभागी हुन पुगेका थिए। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल लगायत नेताहरू पनि शीतल निवास पुगेका थिए। पूर्व मन्त्री तथा सांसद सुरेन्द्रराज आचार्यले नेपाली सेनाको भूमिका र संख्याको विषयमा पुनरावलोकन हुनुपर्ने बताएका छन्। उनले 1 लाखको संख्यामा रहेको नेपाली सेनाको वर्तमान आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटका बेला मौन बस्नुले समेत सेनाको भूमिकाको बहस हुनुपर्ने बताएका छन्। संविधान दिवसका अवसरमा बुद्धभूमि नगरपालिकाले गरेको कार्यक्रममा बोल्दै उनले सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास लगायतका राष्ट्रिय सम्पदा र संरचना ध्वस्त हुँदा समेत सेना ठूलो हेरेर मात्र बसेको आरोप लगाए। यत्रो विध्वंस हुँदा सेनालाई सुरक्षा गर्न कसले रोकेको थियो? किन सेनाले त्यस बेला कुनै कदम चालेन? यो कुराको बहस हुनुपर्छ। उनले भने, संकट र विपदको बेला नै सेनाले केही गर्न सक्दैन भने सेनाको के मतलब? जेनजी युवाहरूको आन्दोलनको नाममा घुसपैठ भएको भन्दै अर्यालले आफ्नो रनागाई स्थित घरमा समेत केही युवाहरूको जथाले तोडफोड र लुटपाट गरेको घटनाप्रति दुःख व्यक्त गरे। आफू र आफ्नो दाई विष्णुराज आचार्यले कुनै गल्ती र भ्रष्टाचार गरेका प्रमाणित भए आफू जस्तोसुकै सजाय भोग्न तयार रहेको उनको भनाइ थियो। पूर्व मन्त्री आचार्यले अहिलेको स्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नै ज्यान जोखिममा राखेर संविधानको रक्षा गरेको बताए। संविधान सभा विघटन गर्दा जेनजी युवाहरूको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने एजेन्डा समेत ओझेलमा परेको उनको दावी थियो। घुसपैठ गर्ने समूहको पहिचान गरी कारबाहीको दायरामा ल्याउनु पर्नेमा उनको जोड थियो। ऊर्जा, भौतिक र शहरी विकास मन्त्री कुलमान घिसिङले आफ्नो कार्यालय अन्तर्गतका निकायमा हुने अनियमितता रोक्न निर्देशन दिएका छन्। शहरी विकास मन्त्रालयका सचिव गोपाल सुखदेल विशेष भवन निर्माण आयोजना तथा समन्वय कार्यालय आयोजनाका परामर्शदाता र निर्माण व्यवसायीसँग भवन निर्माणबारे छलफल गर्दै उनले यस्तो बताएका हुन्। उनले अनियमितता फेला परेमा त्यसमा संलग्नलाई तुरन्तै कारवाही गर्ने चेतावनी दिएका छन्। विगतमा कमिसन खाएर बजेट नै बेच्यो भन्ने आरोप सुन्ने गरिएको छ। जेनजी आन्दोलनको मुख्य एजेन्डा नै भ्रष्टाचार नियन्त्रण थियो। भ्रष्टाचार नियन्त्रण गर्न सकिएन भने ठूलो निराशा उत्पन्न हुन्छ। त्यसैले अनियमितता हुने छिद्र पहिचान गरी त्यसलाई बन्द गर्नुहोस्। एक रुपियाँ पनि अनियमितता गरेको फेला परेमा संलग्नलाई छाडिने छैन। सेवा प्रवाहमा पनि सुधार गर्नुहोस्, उनले निर्देशन दिएका छन्। जेनजी समूहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गर्न माग गरेका छन्। शुक्रबार संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा आन्दोलन दबाउन राज्यको दुरुपयोग गरेको आरोप लगाउँदै तत्काल पक्राउको माग गरेका हुन्। जेनजीका सल्लाहकार डाक्टर निकोलस भुसालले राष्ट्रिय सभा विघटन गरेर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुपर्ने बताएका छन्। उनले 2046 सालपछिका सम्पूर्ण उच्च तहका नेता कर्मचारीको सम्पत्तिको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउन समेत माग गरेका छन्। जेनजी आन्दोलनका घाइतेहरू अधिकारीले आफूहरूले समाजमा व्याप्त कुशासन विरुद्ध आन्दोलन गरेको बताएका छन्। उनले माग अनुसार पूरा नभए आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्। जेनजी सहित परिवार नर्गिस थापाले आफ्ना परिवारको बगेको रगतको अपमान नहुने गरी सरकारले काम गर्नुपर्ने बताएका छन्। कार्यक्रममा जेनजी सल्लाहकार कुशलभ केसी, खेमराज साउद, खेमराज कटुवाल, निवेश ढाका अधिकारी, डाक्टर सुन्दर थापा, वैज्ञानिक कपिल पौडेल लगायत वक्ताहरूले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी भए मात्र देश विकासको बाटोमा हिँड्ने बताएका थिए। उनीहरूले शिक्षा स्वास्थ्य निशुल्क हुनुको साथै देशमै रोजगारीको सिर्जना गर्नुपर्ने बताएका छन्। अभियन्ता कुशलभ केसीले सहकारी पीडितको पक्षमा आफू लामो समयदेखि सडकमै रहेको बताउँदै अबको सरकारले ती मागको सम्बोधन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाका निवर्तमान सांसद सोहाङ नेमाङले शुक्रबार विज्ञप्ति जारी गर्दै जनतासँग माफी मागेका छन्। सक्रिय राजनीतिमा प्रवेश गरेको 2 वर्ष नपुग्दै मुलुकमा वर्तमान अवस्था बनेकोमा आफूले पनि केही हदसम्म योगदान पुर्याएको स्वीकार गर्दै उनले कमजोरी र नालायकीप्रति माफी मागेका छन्। जनप्रतिनिधि रहँदा गरेको गल्ती आत्मालोचना र स्वीकारोक्ति नै महानता भएको उल्लेख गर्दै उनले गल्ती सुधार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेमाङले भदौ 23 र 24 को घटनाप्रति गहिरो पीडा व्यक्त गर्दै जेन्जीलाई दोषारोपण गर्नु आफ्नै सन्तानलाई गाली गर्नु सरह भएको बताएका छन्। आन्दोलनमा घुसपैठ भएको जेनजी नेताहरूले पनि स्वीकारिसकेको र अब आवेग, प्रतिशोध र उत्तेजना त्याग्न आग्रह गरे। 24 गतेको हिंसा गलत भए पनि 23 गतेका माग वैध भएको स्पष्ट गर्दै उनले दमनले युवा पुस्ताको अधिकारको आवाज दबाउन नसक्ने बताएका छन्। उनले मारिएका नानी नवयुवाहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरे। साथै देश सामान्यतर्फ फर्कनुपर्ने र भविष्यलाई अनिश्चित नबनाउन सबैतिर संयमता आवश्यक रहेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवस 2082 का अवसरमा आयोजित विशेष समारोहमा सम्बोधन गर्दै आम सहमतिबाट बनेको अन्तरिम सरकारले 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने जिम्मा लिनुपर्ने बताएका छन्। उनले राजनीतिक दल, राज्यका निकाय, बौद्धिक समुदाय र नागरिकलाई असहमति र द्वन्द्व त्यागेर मिलेर अघि बढ्न आह्वान गरे। उनका अनुसार संविधानले सार्वभौम सत्ता, सम्मान, हक र समावेशी विकासको आधार दिएको छ, जसको रक्षा सबैले गर्नुपर्नेछ। भदौ 24 पछि उत्पन्न संकटलाई सम्हाल्न सबैको सहयोगले सम्भव भएको उल्लेख गर्दै उनले लोकतन्त्र, सुशासन, नैतिकता र निष्ठाप्रति प्रतिबद्ध रहने संकल्प व्यक्त गरे। राष्ट्रपतिले विरोध प्रदर्शनमा ज्यान गुमाएका युवाप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूकै सपनालाई पूरा गर्न संविधानको मार्गदर्शनमा अघि बढ्नुपर्ने बताए। उनले संविधानले समाजवाद उन्मुख अर्थतन्त्रलाई लक्षित गरेको स्मरण गर्दै सुशासन, भ्रष्टाचार अन्त्य, रोजगारी, सामाजिक न्याय र दिगोपनलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। गृह मन्त्रालयले जेनजी प्रदर्शनपछि विकसित घटनाक्रम र परिवर्तनसँगै समाजमा विभिन्न घटना भइरहेको भन्दै सहजीकरण गर्न सहायता कक्ष स्थापना गरेको छ। गृह मन्त्रालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी रविन्द्र आचार्यले विकसित घटनाक्रम र परिवर्तनसँगै समाजमा उच्छृङ्खल गतिविधि भए गरेको देखिएमा अथवा केही समस्या भएमा 9851360603 सहितको सहायता कक्ष हेल्प डेस्क स्थापना गरिएको जानकारी दिए। सहायता कक्ष तथा उपलब्ध सम्पर्क नम्बरमा फोन, SMS, WhatsApp, app, Viber मार्फत आफ्ना सूचना, गुनासो, सल्लाह, सुझाव जानकारी गराउन अनुरोध गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निष्कासित पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल पछिल्ला दिनमा सामाजिक सञ्जाल मार्फत खुलेरै राजावादी लाइनमा उभिन थालेका छन्। जेनजी आन्दोलनपछि उनका अभिव्यक्तिहरूमा राजतन्त्रप्रति झुकाव झन प्रष्ट देखिन थालेको हो। भदौ 24 गते ढकालले राजा महेन्द्र शाहको कविता सेयर गरे। त्यसको भोलिपल्ट उनले राष्ट्र जोगाउन राजा बाहेक विकल्प छैन भन्ने आशयको स्टाटस लेखे। भदौ 26मा उनले प्रजातन्त्र मर्दैन, निर्वाचन मार्फत नै जनताले छानेको प्रधानमन्त्रीले शासन गर्नेछन् भन्दै राष्ट्र जोगाउने विषयलाई राजासँग जोडेर प्रस्तुत गरे। सो दिन नेपाली सेनाबारे कतै राज संस्था फर्काउने त होइन भन्ने आशंका पनि फैलिएको थियो। भदौ 27मा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गर्दा ढकालले संविधान जोगाएको भन्ने प्रसंग मार्फत पनि राजावादी स्वर उचारे। शुक्रबार त उनले राजसभाको जान्नेलाई छान्ने नारालाई परिमार्जन गर्दै राष्ट्रपति भन्दा राजा नै जान्ने भन्ने आशयको स्टाटस समेत लेखेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले नेपालको ऊर्जा क्षेत्रमा अहिलेको समयलाई सुनौलो अवसरको रूपमा व्याख्या गरेका छन्। दक्षिण कोरिया भ्रमणपछि फर्केर उनले ऊर्जा मन्त्री कुलमान घिसिङले क्षेत्रलाई राम्ररी बुझेकाले काम गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार अहिले जिम्मेवारी बोध र नयाँ पुस्ताको आकांक्षा पूरा गर्ने सही समय हो। देशलाई धोका दिने होइन, नयाँ पुस्ताको सपना साकार पार्ने बेला हो। शाक्यले भने उनले विद्युत प्राधिकरणमा इमान्दारिताका आधारमा काम गर्दै आएको बताउँदै व्यक्तिगत कठिनाईबीच पनि संस्थालाई लक्ष्यमा पुर्याउने संकल्प दोहोर्याए। घर वा गाडी नष्ट भए पनि मसँग बाँकी रहेको विश्वास र जिम्मेवारी छ। आवश्यक परे अफिसमै सुत्न तयार छु, शाक्यले स्पष्ट पारे। साथै उनले ऊर्जा मन्त्री घिसिङ निरन्तर विकास यात्रामा अग्रसर रहेको भन्दै आफू सारथीका रूपमा साथ दिन प्रतिबद्ध रहेको जनाएका छन्। रातभर राष्ट्रपति, प्रधान सेनापति र राजनीतिक दलका नेताहरूसँग छलफल गरी संविधान र राष्ट्रपति संस्थालाई जोगाउँदै अन्तरिम सरकार गठनका लागि सहजीकरण गरेको प्रचण्डको दावी छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र राष्ट्रपति संस्थालाई जोगाउन आफूले सहजीकरणको भूमिका खेलेको दावी गरेका छन्। शुक्रबार संविधान दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संविधान खारेज गर्ने र राष्ट्रपति संस्थामाथि पनि प्रहार गर्ने प्रयास भएको जिकिर गरेका छन्। संविधान र राष्ट्रपतिको संस्था जोगाउनुमा माओवादी केन्द्रको पनि ठूलो योगदान रहेको भन्दै उनले त्यसलाई जोगाउनु आफ्नो राजनीतिक जिम्मेवारी भएको बताएका छन्। उनले भने, इतिहास, घटनाक्रम र संयोगले मलाई फेरि यो प्रक्रियामा कुनै न कुनै रूपमा सहजीकरण गर्ने अवसर दियो। मैले संसद विघटन मात्र होइन, संविधान खारेज गर्ने, राष्ट्रपतिलाई पदबाट हटाउने के कस्ता कसरतहरू भए भन्ने कुराहरू नजिकबाट हेर्ने र नजिकबाट बुझ्ने मौका पाएँ। मैले यसका लागि हुन सक्ने सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर सम्माननीय राष्ट्रपति, प्रधान सेनापति र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनुपर्छ। संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउनुपर्छ। यो संविधान र राष्ट्रपति संस्थासँग हामी माओवादी केन्द्रको पनि निकै ठूलो योगदान रहेको छ। उनले नेपालको सबैभन्दा ठूलो जेनजी आन्दोलन माओवादी जनयुद्ध नै भएको समेत जिकिर गरे। उनको जेनजी पुस्ताको आन्दोलनमा व्यवस्था विरोधी शक्तिहरूले घुटपैठ गरेको पनि टिप्पणी गरेका छन्।
जेनजी आन्दोलनका क्रममा भदौ 24 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवामाथि प्रदर्शनकारीले सांघातिक आक्रमण गरे। बिहानै सुरक्षा निकाय र कार्यकर्ताले सुरक्षित स्थानमा जान सुझाए पनि नमानेका देउवाको बुढा नीलकण्ठ स्थित निवास दिउँसो 12 बजेपछि प्रदर्शनकारीको कब्जामा पुग्यो। भिडले घरभित्रै प्रवेश गरी देउवा दम्पतिलाई कुटपिट गर्दै बाहिर निकालेको दृश्य भिडियो र तस्विर मार्फत सामाजिक सञ्जालमा फैलिएको छ। दुवै गम्भीर रूपमा घाइते भई रगताम्य भएका थिए। नेपाली सेनाले करिब 8 घण्टापछि साँझ उद्धार गरी उपचारमा लगेको र अहिले दुवै सेनाको सुरक्षामा उपचार रहेको जनाइएको छ। कांग्रेस नेताहरूका अनुसार दुवैको स्वास्थ्य अवस्था सुधार हुँदैछ, तर कांग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले देउवाको गर्दनमा धारिलो हतियार प्रहार गर्दा 12 टाँका लगाउनु परेको बताएका छन्। उनले हतियारको प्रकार खुल्न बाँकी रहेको छ, तर भिडियोमा प्रदर्शनकारीले ह्यामर र रेन्जर सहित देखाइएको जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले आफूले केही गल्ती नगरे पनि घर जलाइएको बताएका छन्। भदौ 24 गते जेनजी पुस्ताले आन्दोलनका क्रममा कोइरालाको घरमा आगजनी भएको थियो। जेनजी कुन शक्ति हो पहिले त्यो ठम्याउनु पर्यो। उनीहरूले भ्रष्टाचार, सुशासन र सामाजिक सञ्जाल बन्दको विरोधमा प्रदर्शन गर्ने भनेका थिए। उनले भने, तर मैले के गल्ती गरेको थिएँ मलाई थाहा छैन, मेरो घर पनि जल्यो। यस्तो अवस्थामा आउँछ भन्ने कल्पना समेत नगर्ने गरी मानिसहरू मरेको र घर जलेको र लुटपाट भएको उनले बताएका छन्। जेनजी आन्दोलनपछि भौतिक उपस्थितिमा नेपाली कांग्रेसको कार्य सम्पादन समितिको पहिलो बैठक शुक्रबार बसेको छ। आगजनी र तोडफोडबाट खण्डहर बनेको ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा बैठक बसेको हो। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको सांघातिक आक्रमणबाट गम्भीर घाइते भएका सभापति शेरबहादुर देउवाको अनुपस्थितिमा उपसभापति पूर्णबहादुर खड्काले बैठकको अध्यक्षता गरेका थिए। बैठकमा सभापति देउवा दम्पतिको स्वास्थ्य अवस्थादेखि पार्टी पुनर्गठनसम्मका विषय उठेका थिए। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति देउवाको विकल्प खोजेर जानुपर्ने विषयमा दुई बुँदे प्रस्ताव नै राखेका थिए, तर सभापति देउवा स्वास्थ्य अवस्थाकै कारण उपस्थित नभएका बेला त्यसमा छलफल हुन नसक्ने भन्दै त्यो विषयको छलफल पनि अघि बढ्न पाएन। बाँकी जेनजी आन्दोलनको क्षति, संसद विघटन, कांग्रेसका नेतामाथिको आक्रमण लगायतका विषयमा छलफल भएको थियो। बैठकपछि कांग्रेसले 5 बुँदे निर्णय पनि गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनका घाइतेलाई भेट्न पुगेकी छिन्। उनले अस्पताल पुगेर घाइतेलाई भेटेकी हुन्। नेपाल प्रहरी अस्पताल पुगेकी पूर्व राष्ट्रपति भण्डारीले घाइतेको अवस्था, उपचार लगायतका विषयमा चासो राख्दै बिरामीलाई सोधेकी थिइन्। अस्पतालमा भेटिएका चिकित्सकलाई पनि बिरामीको उपचार र स्वास्थ्यको बारेमा जिज्ञासा राखेकी थिइन्। उनले कुनै असर बाँकी नराखी उपचार गर्न पनि चिकित्सकलाई आग्रह गरेकी छिन्। भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा भएको घटनामा 74 जनाले ज्यान गुमाएका छन् भने घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनपछि विकसित घटनाक्रमसँगै अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्दै मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ दिने घोषणा गरेको छ भने अन्य खर्च बाबत 5 लाख गरी 15 लाख रुपियाँ राहत दिने घोषणा गरेको छ। संविधान दिवसको अवसरमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको इच्छाशक्ति अझ मजबुत भएर अघि बढ्ने बताएका छन्। पार्टी कार्यालय डढेर खरानी भए पनि उत्साह र संकल्प कहिले नमर्ने उनले स्पष्ट पारेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले चुनौती देखेर आत्तिनु वा हताश हुन आवश्यक नभएको उल्लेख गरे। उनका अनुसार नेकपा एमाले विगतमा कठिनाई र सङ्कटहरूलाई सामना गर्दै अग्रगमन गरेको इतिहास छ। त्यसैले हालको चुनौती पनि पार गर्दै अघि बढ्ने दृढ संकल्प एमालेसँग रहेको छ। पोखरेलले मुलुकले भोग्नु परेको दुर्भाग्यपूर्ण घटनाप्रति दुःख व्यक्त गर्दै एमाले नेतादेखि कार्यकर्तासम्म कहिले विचलित नहुने दावी गरे। उनले विगतमा पार्टीले आफ्नै कमजोरी र बाह्य शत्रुतापूर्ण गतिविधिबाट खडा भएका समस्याहरूलाई समेत पार गर्दै गौरवशाली यात्रा तय गरेको उल्लेख गरेका छन्। कार्यालय खरानी भए पनि हाम्रो इच्छाशक्ति अमर छ। पोखरेलले भने हामी निरन्तर चुनौती र सामना गर्दै अघि बढ्नेछौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जेनजी आन्दोलनले उठाएका जायज माग सम्बोधन गर्दै आन्दोलनका क्रममा घटेका अमानवीय घटनाको छानबिनको माग गरेका छन्। शुक्रबार संविधान दिवसका अवसरमा शुभकामना सन्देश दिँदै महामन्त्री शर्माले यस्तो बताएका छन्। शर्माले सरकारले अविलम्ब चारवटा समिति निर्माण गर्न माग गरेका छन्, जसमा पहिलोमा भदौ 23 गते जेनजीको प्रदर्शनमा भएको अत्यधिक बल प्रयोगको घटनामा न्यायिक आयोग, दोस्रोमा भदौ 24 गतेको प्रदर्शनमा भएको घुसपैठ पश्चात तोडफोड र आगजनीको सम्पूर्ण छानबिन गर्न उच्चस्तरीय आयोग, तेस्रोमा भ्रष्टाचारका विभिन्न मुद्दा उप उच्चस्तरीय शक्तिशाली छानबिन र चौथोमा 2046 यता उच्च पदमा पुगेका प्रत्येकको सम्पत्तिको छानबिन गर्न नयाँ शक्तिशाली उच्चस्तरीय आयोग गठन गर्न माग गरेका छन्। अहिलेसम्मको राजनीतिक यात्रामा म जमाजमै एकपटक सांसद बने, तर अपील गर्छु मेरा लागि मेरा जग्गा जमिन, बैंक खाता सबै सम्पत्तिको जाँच गरियोस्, शर्माले लेखेका छन्। राजनीतिक नेतृत्वमा रहेका हामी सबैको नै परीक्षणका लागि तयार हुनुपर्छ।
जेनजी आन्दोलनका क्रममा 23 भदौमा 19 जनाको मृत्यु र धेरै घाइते भएको खबर आएपछि सामाजिक अभियन्ता तथा ग्रीन सिटी अस्पतालका चेयरम्यानले रगत व्यवस्थापन र उपचारका लागि तत्काल कदम उठाए। राति 10 बजे ब्लड डोनेसनको अपिल गरेपछि बिहान 8 बजेदेखि दिउँसो 1:50 सम्म करिब 218 युनिट रगत सङ्कलन गरे। उनले घाइतेलाई निशुल्क औषधि उपचार उपलब्ध गराउने समेत घोषणा गरेका थिए। 24 भदौमा गोली लागेका एक घाइते भाइलाई तुरन्तै अपरेसनका लागि मनमोहन कार्डियोथोरासिक सेन्टर पुर्याउने क्रममा एम्बुलेन्सलाई महाराजगञ्ज चोकमा रोकियो र तोडफोड गरियो। सोही क्रममा सामाजिक अभियन्ता सामान्य चोटसहित सुरक्षित बचे। उनलाई केही साथीहरूले सुरक्षा प्रदान गरेका थिए। उहाँले स्पष्ट पारे कि जेनजीका भाइहरूले कुटपिट गरेका होइनन्, घटनामा अन्य घुसपैठहरू संलग्न थिए। घाइतेहरूको उपचार ग्रीन सिटीमा निरन्तर निशुल्क भइरहेको र गरिब असहायलाई सहयोग गर्ने आफ्नो प्रतिबद्धता जारी रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीले तोकिएको मितिमा निष्पक्ष, शान्तिपूर्ण र भयरहित चुनाव सुनिश्चित गर्न माग गरेका छन्। शुक्रबार बसेको सचिवालय बैठकले भयरहित वातावरणमा निर्वाचन सुनिश्चित गराउन एकीकृत समाजवादीले अरू राजनीतिक दलहरू, नागरिक समाजलाई पनि आह्वान गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले हालैको अराजक आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाको पुनर्निर्माण सबै नेपालीको सहभागितामा आवश्यक रहेको बताएका छन्। आन्दोलनका क्रममा काठमाडौँको मिन भवन स्थित यातायात व्यवस्था विभाग आगजनी तथा तोडफोड भएपछि शुक्रबार निरीक्षणमा पुगेका मन्त्री घिसिङले सरकारका विभिन्न पूर्वाधार र निजी सम्पत्तिहरूमा व्यापक क्षति पुगेको जानकारी गराए। देशैभरि सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। मन्त्री घिसिङले भने अब हामी सबैले यी संरचनाहरू हामी आफैले बनाउने संकल्प गर्नुपर्छ। सरसफाई अभियान र पुनर्निर्माण अभियानलाई देशैभरि निरन्तरता दिनुपर्छ। यो अभियान देश निर्माणको अभियान हो। उनले करिब 1.5 देखि 2 अर्ब रुपियाँ बराबरको संरचना नष्ट भएको अनुमान गरेको बताएका छन्। यस्ता संरचनाको पुनर्निर्माणका लागि श्रमदान तथा आर्थिक सहयोग आवश्यक रहेको उल्लेख गर्दै उनले देशभित्र तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई ऐक्यबद्धता जनाउन आग्रह गरे। सरकारले पुनर्निर्माण कोष स्थापना गरिसकेको जानकारी दिँदै मन्त्री घिसिङले उक्त कोषमा इच्छानुसार आर्थिक सहयोग गर्न सबैमा आग्रह गरे। सरसफाई अभियान, पुनर्निर्माण अभियानलाई हामी देशैभरि जारी राख्नुपर्छ। यो अभियान देश बढाउने अभियान हो। यो अभियानमा देशमा र विदेशमा रहेका नेपालीले ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि अनुरोध गर्दछु। करिब 1.5-2 अर्ब बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी ध्वस्त संरचनालाई हामी नेपालीहरूले श्रमदानबाट र आर्थिक सहयोग जुटाएर नेपालीहरूले नै बनाउनु पर्ने काँधमा आएको छ। यसअघि विभिन्न जिल्लामा भएको आन्दोलनका क्रममा सरकारी भवन, सहरी साधन तथा अन्य सार्वजनिक सम्पत्तिहरूमा क्षति पुर्याइएको थियो। सरकारले पुनर्निर्माण र सुधारका लागि आवश्यक पहल सुरु गरिसकेको छ। संयुक्त राष्ट्रसङ्घका सयौं कर्मचारीहरू बिहिबार जेनेभा स्थित राष्ट्र दरबार अगाडि भेला भएर घटनाको निन्दा गरेका छन्। अक्टोबर 7, 2023मा इजरायल हमास द्वन्द्व सुरु भएपछि गाजापट्टीमा मारिएका 370 भन्दा बढी सहकर्मीहरूको शोक मनाउन र एन्क्लेभमा संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूलाई लक्षित गरिएको घटनाको निन्दा गर्न राष्ट्रका कैयौं कर्मचारीहरू बिहिबार जेनेभा स्थित राष्ट्र दरबार अगाडि भेला भएका हुन्। राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयका अनुसार अक्टोबर 7, 2023देखि कम्तीमा 543 सहायताकर्मी मारिएका छन्, जसमा 373 संयुक्त राष्ट्रसङ्घका कर्मचारी र टोली सदस्यहरू समावेश छन्। राष्ट्रसङ्घका कर्मचारीले "not a target, सबैलाई मार्ने काम बन्द गर्नुहोस्" लेखेका प्लेकार्डहरू बोकेका थिए। स्मारकको छेउमा सेतो गुलाब राखेका थिए र कर्तव्य पालनामा ज्यान गुमाएका आफ्ना सहकर्मीहरूलाई सम्मान गर्न एक मिनट मौन धारणा गरेका थिए। दशैंका लागि मुस्ताङ हुँदै 13,575वटा भेडा च्याङ्रा अन्य जिल्ला पठाइएको छ। यहाँको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार कर्णाली प्रदेशको मुगु जिल्ला र डोल्पाबाट भेडा च्याङ्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइएको हो। केन्द्रका पशु चिकित्सक लालमणि अर्यालले मुस्ताङकै किसानका 6600 भेडा च्याङ्रा जिल्ला बाहिर पठाइएको जानकारी दिए। कर्णाली प्रदेशको जुम्लाबाट 775, मुगुबाट 500 र डोल्पाबाट 5000 भेडा च्याङ्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइएको पशु चिकित्सक अर्यालले बताए। मुस्ताङबाट अझै थप 1000को हाराहारीमा भेडा च्याङ्रा जिल्ला बाहिर पठाइने अनुमान गरिएको छ। गत वर्ष दशैंमा मुस्ताङबाट 9000 बढी भेडा च्याङ्रा अन्य जिल्ला पठाइएको थियो। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग फोन कुराकानी गरेका छन्। यो गत जुनपछि दुई नेताबीच भएको पहिलो कुराकानी हो। यो वार्ता बढ्दो व्यापारिक तनावका बीच भएको हो। यो फोन वार्ता टिकटकलाई अमेरिकामा सञ्चालन जारी राख्नका लागि एक सम्झौतालाई अन्तरिम रूप दिन चलिरहेको छलफलको क्रममा भएको थियो। चाइना सेन्ट्रल टिभीले सबैभन्दा पहिले यो कलको खबर दिएको थियो। यद्यपि कुराकानीको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। व्हाइट हाउसले पनि हालसम्म कुनै टिप्पणी गरेको छैन। यो फोन वार्ता व्यापार र प्रविधि मुद्दाहरूमा चलिरहेको छलफलको बीचमा भएको हो, जसमा वासिङटनले बेजिङमाथि महसुल, ट्यारिफ र बजार पहुँचलाई लिएर दबाब दिइरहेको छ। साथै टिकटकको डेटा सुरक्षाको ग्यारेन्टी पनि मागिरहेको छ। अमेरिकाले यो एपमाथि प्रतिबन्ध लगाउने धम्की दिएको छ, जबसम्म यसको चिनिया मूल कम्पनी बाइडान्सले आफ्नो अमेरिकी सञ्चालन बेच्दैन। व्हाइट हाउसका एक अधिकारीका अनुसार दुई नेताबीचको कुराकानी वासिङटन समयअनुसार बिहान 8 बजे सुरु भएको थियो। जनवरीमा ट्रम्पको दोस्रो कार्यकालको सुरुवातपछि यो उनीहरूको दोस्रो फोन वार्ता थियो। जुन 5मा अमेरिकी राष्ट्रपति सीले उनलाई चीन आउन निम्तो दिएको दिएका थिए। उनले पनि चिनिया नेतालाई अमेरिका आउन निम्तो दिएका थिए। समाचार एजेन्सी रोइटर्सका अनुसार यो फोन वार्तालाप अक्टोबर 30 देखि नोभेम्बर 1 सम्म दक्षिण कोरियामा हुने एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनको बेला सम्भावित आम्ने सामनेको बैठकको तयारीको रूपमा हेरिएको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।